केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज एउटा छोटो कहानी।
एउटा गाउँको नजिक एक अत्यन्त सुन्दर पहाड थियो। त्यो पहाड नजिकै एउटा सुन्दर मन्दिर थियो। त्यो 10 माइलको दूरीमा थियो। त्यो गाउँबाट उक्त मन्दिर देखिन्थ्यो। टाढा टाढाबाट त्यो मन्दिरको दर्शन गर्नको लागि अनि त्यो पहाडलाई हेर्नको लागि मानिसहरू आउने गर्थे। त्यो गाउँमा एउटा युवक थियो। उसले सोच्ने गर्थ्यो कि मैले पनि त्यो मन्दिरमा एकपटक जानुपर्छ, नजिकै छ, जहिले पनि जान सक्छु। एक दिन त्यो व्यक्तिले निधो गर्यो कि कहिलेसम्म म रोकिएर बसु, आज राति त उठेर जान्छु। बिहानैदेखि घाम चढिहाल्थ्यो, त्यसैले ऊ 2 बजे राति उठ्यो। उसले लालटेन बाल्यो र गाउँ बाहिर निस्कियो। पुरै अन्धेरी रात थियो। ऊ एकदमै डरायो। उसले सोच्यो, सानो लालटेन छ, 2-3 पाइलाभन्दा अगाडि उज्यालो देखिँदैन, तर 10 माइलको यात्रा गर्नु छ। त्यत्रो 10 माइलको अँध्यारो यात्रा यो सानो लालटेनले कसरी कट्ला? यस्तो अँध्यारो, यति सानो लालटेन साथमा छ, यसले के हुन्छ? यसले 10 माइलको यात्रा पार गर्न सकिँदैन। बिहानको उज्यालोलाई कुर्नै पर्छ, तब ठिक हुन्छ। ऊ त्यही गाउँ बाहिर बस्यो। साथीहरू, उसको अनुमान केही हदसम्म ठिकै जस्तो पनि लाग्छ। आम व्यक्तिहरू यस्तै हिसाब लगाउने गर्छन्। 3 फिटसम्म प्रकाश पुग्छ र 10 माइलको लामो यात्रा गर्नु छ। भाग गर्नुहोस् त, 10 माइलको यात्रा, 3 फिटसम्मको उज्यालो, के यो लालटेनले काम गर्छ? लाखौं लालटेन चाहिन्छ, तब के हुन सक्छ? त्यो युवक डराएर बसिरहेको थियो अनि बिहानको प्रतीक्षा गरिरहेको थियो। तब एउटा बुढो व्यक्ति एउटा सानो दियो हातमा लिएर हिँडिरहेको थियो। उसले त्यो बुढोलाई भन्यो, पागल भएका छौ, केही अनुमान गरेका छौ? 10 माइलको लामो बाटो छ, तिम्रो दियोबाट त मुस्किलले एक पाइला अगाडि मात्र उज्यालो देखिन्छ। तब त्यो बुढोले भन्यो, पागल त तिमी भएका छौ, एक पाइलाभन्दा बढी कोही हिँड्न सक्छ? एक पाइलाभन्दा बढी म हिँड्नै सक्दिनँ। उज्यालो चाहे 1000 माइल अगाडि किन नदेखियोस्, र जब म एक पाइला अगाडि हिँड्छु तब उज्यालो पनि एक पाइला अगाडि बढ्छ। 1 माइल त के, म 10,000 माइल पार गर्न सक्छु। उठ, तिमी किन बसिरहेका छौ? तिमीसँग त राम्रो लालटेन छ। एक पाइला तिमी अगाडि बढ्छौ, प्रकाश त्यति नै अगाडि बढ्छ। साथीहरू, त्यसैले जिन्दगीमा जसले पहिले अनुमान अनि हिसाब लगाउँछ नि, ऊ त्यहीँ अडिन्छ, त्यहीँ डराएर ऊ खत्तम हुन्छ। जिन्दगीमा एक एक पाइलाको हिसाब लगाउने व्यक्ति हजारौं माइल अगाडि जान सक्छ, तर पहिले हजारौं माइलको हिसाब लगाउने व्यक्ति एक पाइला पनि अगाडि जान सक्दैन, डराएर त्यहीँ बसिरहन्छ।
हस् त, अर्को साता फेरि एउटा नयाँ कहानीको साथमा आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत आउने बाचासहित आजलाई यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।